साथीहरू थाहा छ, आज चाहिँ हामी तपाईहरुलाई डलीजी जो इन्डियाको भारतको भाइरल चियावाला हुनुहुन्छ है, उहाँ चाहिँ देश विदेश विश्वमा फेमस भइसक्नु भएको छ। र आज चाहिँ हामी तपाईहरुलाई डलीजी जो झापा आउनु भएको छ त्यसको बारेमा उहाँलाई एकदम लाइभ हेरेर उहाँले पकाएको चिया खाएर देखाउँदैछौँ हैन। यस्तो छ, उहाँ फटाफट चिया बनाउनतिर लागिरहनु भएको छ र एकदम हेर्ने मान्छेहरूको साथै मिडियाहरूको पनि घुइँचो छ। चिया पाक्दैछ, जाडो हल्का जाडो मौसम सुरु भइसकेको छ र साँझको समयमा करिब 9 बजिसकेको छ र यो साँझको समयमा चाहिँ डलीजीले फटाफट चिया पकाउँदै हुनुहुन्छ, एकदम देखिराख्नु भएको छ है। यो अगाडिपट्टि भाँडामा चाहिँ चियाको मिठो सुगन्ध आइरहेछ र साथै आयोजक टिमले पनि एकदम कोअपरेट गरिराख्नु भएको छ कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउन। यस्तो छ यहाँको नजारा, एकदम रमाइलो छ र हामी धेरै एक्साइटेड छौँ कि आज डलीजीको नेपालमा आएर डलीजीको हातको चिया खाने हो। यति भाइरल हुनुहुन्छ उहाँ, यति भाइरल हुनुहुन्छ है र विश्वले उहाँलाई हेरिरहेछ। उहाँको चिया बनाउने स्टाइल अनि चिया बनाउने तरिका र उहाँले पकाउनु भएको चियाको स्वाद अत्यन्तै मिठो छ भनेर चाहिँ सबैले खाने पिउनेले कुरा गर्नुहुन्छ। र आज चाहिँ हामी झापामा हामी पनि उहाँले पकाएको चिया पिउँदैछौँ र कस्तो छ टेस्ट हामी तपाईँहरूलाई बताउनेछौँ। र यतिखेर चाहिँ डलीजी चिया पकाउन सँगसँगै फोटोग्राफरहरूलाई पोज पोज दिएर चाहिँ फोटो पनि लिइराख्नु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ एकदम चस्मा लाएर कपाल हल्का हिरो स्टाइलमा एकदम ड्रेसहरू पनि एकदम मजाले चिटिक्क बनिएर चाहिँ आउनु भएको छ। र गार्डहरूलाई चाहिँ यहाँनिर अलिक थोरै व्यवस्थापन गर्न थोरै धम्मे धम्मे भएको देख्न सकिन्छ है, व्यवस्थापन गर्दै हुनुहुन्छ। र चिया पाक्दैछ साथीहरू, चाँडै नै हामी तातो तातो चिया खानेछौँ। र हाम्रो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु पर्छ साथीहरू, सबैजनाले भटाभट सब्सक्राइब गरिदिनुहोस् र फेरि फेरि नयाँ नयाँ अपडेटहरू लिएर चाहिँ तपाईँहरूमा आज हामी आउनेछौँ। सब्सक्राइब चाहिँ गर्न नछुट्नु होला, सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र यतिखेर यी यस्तो देखिन्छ यहाँनिर सबैतिर हेर्नु त, यहाँनिर चाहिँ एकदम भिड छ र सबैजनाले चाहिँ हात हातमा मोबाइल लिएर डलीजीको चाहिँ भिडियो गरिरहनु भएको छ। मिडिया पनि एकदम तमतयार भएर सबैजनाले चाहिँ उहाँ भिडियो गरिरहनु भएको छ, सबैले लाइभ गर्नुभएको छ टिकटकमा भने, कसैले फेसबुक लाइभ गरिरहनु भएको छ, क्यामेराबाट भिडियो बनाइरहनु भएको छ। एकदम रमाइलो रोमाञ्चक देखिन्छ यहाँको दृश्य। यस्तो छ, चिया चाँडै नै पाक्दैछ, दुध लाउँदैछन् डलीजीले है। यतिखेर चाहिँ भाँडामा दुध लाएर चाहिँ चट्ट पारेर चिया बन्दैछ साथीहरू। चाँडोभन्दा चाँडो हामी डलीजीको यो चिया पकाएको चाहिँ खानेछौँ र तपाईँहरूलाई देखाउनेछौँ स्वाद कस्तो छ भनेर तपाईँहरूलाई जनाउने पनि छौँ। एकदम रमाइलो छ यहाँनिर है। र भटाभट चिया बनाउने काम चल्दैछ। यस्तो छ यहाँको दृश्य है। नेपालमा उहाँ आउनुभएको छ र नेपालमा उहाँलाई चाहिँ यसरी स्वागत गर्न पाउँदाखेरि सायद जो कोही पनि नयाँ बिजनेस केही गर्दै हुनुहुन्छ भने उहाँलाई एउटा प्रेरणाको स्रोत बन्न सक्छ साथीहरू हैन। तपाईँहरूले पनि हेरेर यस्तै केही नयाँ प्रडक्ट केही बनाउन काम गर्न चाहनुहुन्छ भने, त्यसबाट लाभ लिन चाहनुहुन्छ भने तपाईँहरूले पनि यस्तो कामहरू गर्न सक्नुहुन्छ। उहाँले सानो बिजनेस एउटा चियावालाबाट पनि एकदम भाइरल भएर फेमस बन्नुभएको छ, सँगै पैसा पनि सँगसँगै कमाउनु भएको छ। यस्तो छ यहाँको दृश्य।